के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र दीपकले र यो दीपकको आइडिया थियो। उहाँलाई आज चाहिँ हामीहरू दसैँ गीतबाट सुरु गर्ने हो दाइ, surprise them. Thank you for that. Well, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ the first half is brought to you by Sumeru Mart. सातदोबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ टन्नै पार्किङ स्पेसेसहरू रहेका छन्, त्यस्तै गरेर टन्नै स्टल्सहरू पनि छन्, restaurants and financial institutions as well. Shop till you drop, you still have time. Okay? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ आज अब फुलपातीको दिन भइसक्यो। सर्वप्रथम तपाईँलाई बडा दसैँको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ र तपाईँले आँटे गरी चिताएका कुराहरू पुरा होस्। Well, bus wish you all the best. सबभन्दा सिम्पल आशीर्वाद भनेको त्यही हो अरे। र आउनुहोस् आजको यो बसाइमा भनेदेखि शुभकामना आदान प्रदान गरौँ। नो साङ्गीतिक झलक, आज DJ Deepak is on fire, of course, all the way from Dhulikhel Kavre, अनि रवि the underground कवि all the way from Sitapaila Kathmandu. He feels little chillaxed किनभने आज म्युजिकल मेन्यु बनाउनु परेन नि त। Yes, and what कागजको ऐना? No, you just can't do that. तिम्रो उल्टोबाट जे देखिरहेको हुन्छौ तिम्रो ऐनमा, थाहा छ कि छैन रवि? ओके, रमाइलो गर्दै हुनुहुन्छ होला। फुलपाती सुरु भइसकेको छ विधिवत हिसाबमा, सायद फुलपाती पनि भित्रै आइन्छ होला केही बेरपछि। भोलि महाअष्टमी, नवमी अनि टिकाको लहरो सुरु। ओके, र चङ्गा चाहिँ खै खासै उडेको चाहिँ देखेको छैन। It's beautiful day out there. अघि हेर्दै थिएँ, एकदम मजाको क्लियर छ वेदर, सबै चिज एकदम फाइन फ्यान्टास्टिक देखिन्छ, तर चङ्गा चाहिँ देखिँदैन। Well, the train has gone down rapidly नै भन्नुपर्दछ। सायद कोही चाहिँ अब त्यहाँ नबसेर हुन्छ नि काहीँ एप्सतिर चाहिँ बसेर चङ्गा उडाइरहेको जस्तो लागिरहेको छ है। भोलिको दिनहरूमा त्यो पनि देख्न सकिन्छ होला। आजको लागि भनेदेखि फोन गर्नुहोस् 5541906 हाम्रो telephone number, one and only telephone number, high five with thumbs up र शुभकामना आदान प्रदान गर्नेछौँ आजको लागि। ओके, राइटी, अहिलेको लागि we'll take the first break of the show. The first half is brought to you by Sumeru Mart. We will be back. You stay tuned to Radio Kantipur, Radio Rashtrako. Alright, phone गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। तर आज फेसबुकमा भने अहिलेसम्म मैले पोस्ट गर्न भ्याएको छैन किनभने आज नेट अलिकति एक्स्ट्रा स्लो भइरहेछ। I don't know, यसलाई पनि दसैँ लागेको छ। DJ Deepak, what do we do about it? Well, nothing much अहिलेको लागि। फोनमा हामीहरू कन्सन्ट्रेट गरौँ। 5541906को लाइनमा कोही आउनु भएको छ होला, please pass it on. Yes, hello.
Hello दाइ, नमस्ते।
हजुर नमस्कार, नमस्कार भन्नुहोस् सर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म फौदा भण्डारी दुबईबाट दाइ।
फौद भण्डारी।
हजुर दाइ, धेरै समयको अन्तरालपछि होइन फेरि आज तपाईँसँग बोल्ने मौका पाएँ, एकदम खुसी लागिरहेको छ है। अघि फेसबुकमा मेसेज पनि गरेको थिएँ, तपाईँले हेर्नु नै भएन होइन।
वेल, मैले भनिहालेँ आज नेट सुपर स्लो छ सर।
हजुर, त्यो पनि होला, आफू पनि बिजी हुनुहुन्छ होला होइन।
हजुर।
अनि त्यहाँनिर ठिक्कै आज आउँछ जस्तो लागिरहेको थियो होइन, जग्गा खाना अब ब्रेक टाइममा खाना खान आएको थिएँ, अनि यस्तो फेसबुक खोलेको बेला जस्तो गरिरहेको थिएँ। अहिले चाहिँ जस लाइभ सुनिरहेको थिएँ होइन एफएम, अनि पहिले पनि ब्रेक आयो, त्यसपछि ट्राई गरिरहेको थिएँ, जस लाग्यो एकदम खुसी लाग्यो।
Well, thank you very much फौदजी, तपाईँलाई बडा दसैँको धेरै धेरै शुभकामना छ।
दसैँको शुभकामना तपाईँलाई पनि, मलाई जितिहाल्नुभयो होइन। तपाईँ लगायत कान्तिपुर एफएम सुनेर बस्ने सम्पूर्णलाई होइन, अनि अगाडि बस्ने दीपक दाइलाई पनि मेरो तर्फबाट अनि मेरो अल फ्यामिलीको तर्फबाट ह्याप्पी विजय दशमी भन्न चाहन्छु दाइ।
Thank you. ल, आजको लागि भनेदेखि गीत सङ्गीतको चोइस छैन सर, शुभकामना आदान प्रदान जे जति सक्यो धेरै टेलिफोन कल लिनेतर्फ लागिरहेको छु, त्यही भएर thank you very much for call in है त।
हुन्छ दाइ, हुन्छ दाइ।
धेरै धेरै धन्यवाद छ फौद भण्डारीजी, all the way from Dubai. Next up 5541906को लाइनमा को हुनुहुन्छ अर्को हाम्रो साथी? आज फटाफट फोन गर्नुहोस्। आज नो म्युजिकल मेन्यु, बडा दसैँको यो उपलक्ष्यमा शुभकामना आदान प्रदान र दसैँका गीतहरू तपाईँहरूको कान कानमा। को हुनुहुन्छ next up? Hello,
हजुर, happy Dashain Prajwal sir.
happy Dashain to you as well sir. कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म भोजपुर रामचौक गाउँपालिका भोजपुर थिदिनखा 3मा घर भएर हाल साउदी अरबियाको रियादबाट बोल्दैछु, चक्र बान्तावराई।
चक्रजी, के छ हालखबर?
हजुर सर। हजुर, एकदम ठिकठाक छ। यो साउदीको मरुभूमिमा हाम्रो के छ नेपाल रेडियो राष्ट्रको रेडियो कान्तिपुर रन्किरहेको छ। यसै प्रोग्रामको एकदमै रमाइलोसँगै दिन बित्दैछ। ड्युटीमा छु, ड्युटी गरिरहेको छु।
गजब गजब। वेल, कतिवटा दसैँ कटाइसक्नुभयो तपाईँले साउदीमा?
दसैँ त यस्तै अलमोस्ट अब गर्ने र साध्यै छैन प्रज्वलज्यू। अब कहिलेकाहीँ भ्याइन्छ, अब घरतिरै पनि भ्याइन्छ, कहिलेकाहीँ अब यतैतिर हुन्छ, भनेको बेला छुट्टी मिल्दैन, यस्तै छ परदेशको बसाइ।
अह, त्यो त त्यही हो, तर केही छैन, स्वदेश होस् या परदेश होस् होइन, मनमा मनाउने हो क्या अरे, अब खुसी मान्ने, त्यसैमा चित्त बुझाउने है त सर।
हजुर, एकदम एकदमै। अनि यो रेडियो राष्ट्रको रेडियो कान्तिपुरले चाहिँ अब संसारको जुनसुकै ठाउँमा रहेको नेपालीहरूले एकदमै इन्जोय दिलाइरहेको छ, एकदम मनोरञ्जन दिलाइरहेको छ। तपाईँहरू हुनुहुन्छ, यताबाट हामी छौँ, एकदम खुसी लाग्छ यो रेडियो कान्तिपुर कार्यक्रम सुनेर एकदम रमाइलो लागिरहेको छ।
गजब, thank you, धेरै धेरै धन्यवाद छ।
अनि यहाँनिर हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको लागि हाम्रो भोजपुर हसनपुर निवासी हाम्रो प्यारो भाइ राई अजयको पनि तपाईँ लगायत रेडियो कान्तिपुरलाई ह्याप्पी दसैँ भन्दै हुनुहुन्छ। यहाँनिर हामी फेसबुकमा कुराकानी हुँदैछ।
हस् हजुर, हस्, हाम्रो पनि उहाँलाई शुभकामना छ भनिदिनु है त।
हजुर सर, अनि।
ओके, thank you, धेरै धेरै धन्यवाद छ। आज हामी जे जति सक्यो धेरै फोन कल लिने प्रयासमा जुटिरहेका छौँ। चक्रवान्तवाजी हुनुहुन्थ्यो all the way from Saudi र उहाँको नेपालमा घर हुने भोजपुर बताउनु भयो। Next up please pass it on DJ Deepak all the way from Dhulikhel Kavre. Hello,
हजुर नमस्ते पजल दाई, गुड आफ्टरनुन, happy Dashain.
नमस्कार नमस्कार, good afternoon, happy Dashain to you as well. Sir, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बसन्त राई मलेसियाबाट।
बसन्त राईजी, कस्तो चल्दैछ त त्यतातिर?
हजुर सबै ठिकै छ त, एकदम चलिरहेको छ, एकदम राम्रो छ है अहिलेसम्मलाई।
अनि दसैँ मनाइन्छ त अब मलेसियामा?
अनि साथीहरूसँग अब त्यही हो, छैन त्यस्तो मनाउने खासै प्लान त, अब प्लान नै हुँदैन, अब समय पनि हुँदैन, त्यही हो कोठामा बस्ने यसो अब यसो
हुन पनि हो सर, विदेशमा जुन बेलामा रमाइलो त्यही बेलामा दसैँ होइन त?
त्यही हो, जतिखेर रमाइलो त्यतिखेर नै हो।
हजुर,
अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट सदा त चङ्गा चाटको प्रोग्रामहरू पनि हुन्थ्यो, छ कि छैन त योपल्ट?
योपालि हामीले गरिसक्यौँ नि, गत शुक्रबार चन्द्रगिरीको डाँडाबाट चङ्गा उडाइयो त सर। तर चङ्गा चाहिँ उडे उडेन आफ्नो ठाउँमा छ, तर जे प्रयास गरियो।
औ सरी, अलिकति सुन्न नभ्याएर नि। एकदम त्यसो एकदम खुसी भएको थियो, सुन्न मैले सुन्न पाइनँ।
त्यो हामीहरूको परम्परालाई हामीहरूले निरन्तरता दिइ नै रहेछौँ, अहिलेसम्मको लागि निरन्तरता दिइरहेछौँ सर।
हजुर, यसो पर्सनल फेसबुकहरूबाट चाहिँ हाम्रो रेमन दाईहरूले चङ्गा च्याट गरिरहनु भएको थियो है, त्यो चाहिँ हेऱ्यो। अब त्यो जसो त्यो सुनिएन, जस रेडियो चाहिँ सुनिएन भनौँ न। जस अब खुसी लाग्यो, सबै कान्तिपुर फ्यामिलीलाई शुभकामना मेरो तर्फबाट, राम्रो मनाउनु होला।
हामीहरूले प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ रेडियोबाट। Thank you, thank you. तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ है बसन्तजी।
ल ल, यति नै हो। Okay हो, okay हो, thank.
Alright, thank you Basant Raiji all the way from Malaysia. Next up अर्को कोही हुनुहुन्छ साथी, उहाँसँग पनि कुराकानी गर्नतर्फ लागिहालौँ। त्यसपछि पनि गीत सङ्गीतको लागि तम तयार भइरहेको छ DJ Deepak all the way from Dhulikhel Kavre. Who up next? Hello, नमस्कार नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, बिना मगर।
बिना मगरजी, के छ खबर?
एकदम ठिक छ, घाम लागिरहेछ, गर्मी छ, दसैँ आउँदैछ।
आउँदैछ होइन म्याम, आइपुग्नै पुगिसक्यो, आज फुलपातीको दिन हो।
ए आइसक्यो आइसक्यो,
अनि कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म घरमा छु।
घरमै हुनुहुन्छ? त्यही भनेको तपाईँकोतिर चाहिँ दसैँमा अलिकति स्लो मोसनमा आउँदैछ कि क्या
होइन त्यस्तो
है? जनकपुर जयनगरको ट्रेन समातेर आउँदैछ जस्तो लाग्यो। त्यो ट्रेनबाट चाहिँ तपाईँको ओर्लेर सपिङ गरेर अनि फेरि फर्किनु भ्याउँछ अरे के?
होइन, उता जोगमुनीतिरबाट आउँदैछ।
ए हो, त्यो अब तपाईँको त्यो ब्रड गजवाला हुन्छ नि, नयाँमा चाहिँ आओस् आशा गरौँ होइन, उही फेरि ओर्लेर तरकारी किनेर फेरि चढ्न मिल्ने ट्रेनमा चाहिँ नआओस् है।
हजुर हजुर।
लु बिनाजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ। अफकोर्स हजुरआमा लगायत तपाईँको सम्पूर्ण परिवारलाई।
हजुरलाई पनि दसैँको धेरै धेरै शुभकामना होइन।
Thank you.
अनि जति पनि रेडियो कान्तिपुर सुन्नुभएको छ सबैलाई दसैँको शुभकामना। यसपालि हाम्रो अब दसैँको टिका लाउनु हुँदैन, अनि सम्पूर्णलाई दसैँको शुभकामना, राम्ररी मनाउनुहोस्, खुसी हुनुहोस् भन्न चाहन्छु।
Okay, thank you, धेरै धेरै धन्यवाद छ बिना मगरजी all the way from Morang Darbesha. र अहिले भनेदेखि समय भएको छ अर्को दसैँ गीततर्फ लाग्ने DJ Deepak all the way from Dhulikhel Kavre. आज पुरा चाङ लिएर बसेको छ हौ है, विष्णुको सहयोगमा है क्या। लागौँ लागौँ भाइ, गीत सङ्गीततिर लागौँ, अलिकति दसैँ मुड क्रिएट गरौँ। Alright, back on air through the airwaves of Radio Kantipur, Radio राष्ट्रको राज कार्यक्रम किस नेपाल बुधबारको बसाइमा फेसबुक पेज होइन, फोन मार्फत हामीहरू शुभकामना आदान प्रदान गर्दैछौँ। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। नेक्स्ट अप को हुनुहुन्छ? DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello,
Hello दाइ नमस्ते।
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
भोजपुरबाट मन्जु राई बोलेको।
भोजपुरबाट मन्जु राई। ल मन्जुजी, तपाईँलाई बडा दसैँको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ।
तपाईँलाई नि दसैँको शुभकामना है।
Thank you, thank you. अनि कतिको लाग्दैछ त्यतातिर दसैँ?
दसैँ धेरै लागिरहेछ भन्नुपर्छ दाइ।
हो, भट्टाभट पिङहरू उभिन थाले?
टिङहरू खेल्न थाले भन्नुपर्छ।
त चाचा उइया चलिरहेछ होइन त?
एकदमै चाचा होइ चलिरहेछ दाइ।
गजब, ल रमाइलो गर्नुहोस् है।
हजुर हुन्छ।
हस्, thank you, thank you call गरिदिनु भएको होला मन्जु राईजी all the way from Bhojpur. र नेक्स्ट अप आज छोटो मिठो मात्र कुराकानी, शुभकामना आदान प्रदान। नेक्स्ट अप को हुनुहुन्छ? हेलो हजुर, हेलो,
हेलो
नमस्ते, गुड आफ्टरनुन प्रज्वल।
नमस्कार, गुड आफ्टरनुन, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म मोरङको बयरबनबाट गीता केसी।
गीताजी, लौ तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
मेरो तर्फबाट पनि तपाईँलाई दसैँ तिहार छठ सम्पूर्णको चाहिँ तपाईँ लगायत कान्तिपुर अनि जति पनि देश विदेशमा नेपालीहरू छरिएर बस्नुभएको छ सम्पूर्ण नेपालीहरूलाई दसैँ छठ तिहारको सम्पूर्ण शुभकामना एकमुष्ट रूपमा मजाले मनाउनु होला, सभ्य भव्य तरिकाले मनाउनु होला। देखासेखी र अर्काको लै लै लागेर चाहिँ चाडपर्व कुनै पनि नमनाउनु होला, विकृति नभित्र्याउनु होला। हामीले जे छ त्यहीसँग रमाएर खुसी साथ बाँडेर मनाउनु पर्छ सम्पूर्ण नेपालीहरूलाई। ह्याप्पी दसैँ प्रज्वल दाईलाई पनि भन्दै बाई।
Thank you, happy Dashain once again Gita केसीज्यू, all the way from Morang Bhairavan. र अर्का कलर हुनुहुन्छ टेलिफोन लाइनमा, सुन को हुनुहुन्छ कहाँदेखि? हेलो हेलो,
हजुर प्रज्वल सर।
हजुर नमस्कार नमस्कार।
हजुर आज बल्ल बल्ल फोन लगाउन सफल भयो, फोन कट भयो। हजुर
गजब, अहिले त लाग्यो सर, लाग्यो। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म उही हो चक्र बान्तावा राई बोल्दैछु साउदी अरेबियाबाट।
चक्रजी, अघि भर्खरै हाम्रो कुराकानी भएको थियो त।
हजुर अनि हाम्रो यसो घर परिवारमा शुभकामना राख्न पाइएन।
ओहो, फेरि ट्राई गर्नुभयो। ल अहिले घर परिवारलाई शुभकामना दिइहाल्नुहोस् सर।
हुन्छ, शुभकामना दिनुपर्दा अब स्पेसली तपाईँलाई र हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको लागि एकदम विजया दशमीको शुभकामना।
धन्यवाद, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना।
अनि भोजपुर आमचोक गाउँपालिका थिदिनखामा रहनुहुने मेरो घर परिवार लगायत सम्पूर्ण थिदिनखावासीहरूमा एकदम विजया दशमीको शुभकामना। अनि मेरो प्यारो भाइ राई अजय, बहिनी सकुना राई, लक्ष्मी राई, अनि सुक्रिम बान्तवा, खड्ग सुब्बा, अनि भीमा जलन चामलिङ, सिर्जना राई सिर्जु, हरपल रोशनी, टङ्क किराँत लगायत जो जति साथीहरूले अहिले यो के छ नेपाल सुनेर बसिरहनु भएको छ सम्पूर्ण साथीहरू र अलमोस्ट 3 करोड नेपालीलाई एकदम विजया दशमीको लाखौँ लाख शुभकामना भन्दै बिदा भएँ। हस् त, bye bye।
Thank you Chakrabanta Raiju, all the way from Saudi once again. र अर्को शुभकामना कसैको आउँदैछ क्या टेलिफोन लाइनमा, सुनौ को हुनुहुन्छ कहाँदेखि? हेलो
हजुर नमस्ते,
नमस्कार नमस्कार सर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सन्तोष लिम्बू बोलेको तेह्रथुमबाट।
सन्तोषजी, ल तपाईँलाई बडा दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना।
हजुरलाई पनि।
Thank you thank you. अनि कस्तो चल्दैछ त तेह्रथुमतिर दसैँ?
हजुर दसैँ एकदम रमाइलो तरिकाले आइरहेको छ भन्नुपर्छ दाइ, एकदम झकास तरिकाले लागिरहेको छ दसैँ।
के विशेष छ त्यहाँ कार्यक्रमहरू दसैँको लागि?
दसैँको कार्यक्रम त्यस्तो त खासै छैन, परिवारको सदस्यहरूसँग भेटघाट हुन्छ है, त्यस्तै छ।
गजब, ल जे होस् जस्तो होस् रमाइलो गर्नुहोस् है सन्तोषजी,
हजुर
जे होस् रमाइलो गर्नुहोस् है।
हुन्छ।
हस्, thank you for calling in Santosh Limbuji, all the way from Terhathum. र नेक्स्ट अप अर्को को हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। Hello,
नमस्ते, happy Dashain.
happy Dashain to you as well. नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट अमृता राई।
अमृताजी, के छ, कस्तो चल्दैछ दसैँ?
हजुर, एकदम राम्रै चलिरहेछ है। हिजोसम्म चाहिँ धुमिराखेको थियो, पानी पनि हल्का परेको थियो। आजदेखि चाहिँ फेरि एकदम घाम लाग्यो है।
फुल अन दसैँ वेदरको हिसाबले पनि होइन?
एकदमै।
गजब गजब। ल अमृताजी, वान्स अगेन तपाईँ लगायत तपाईँका सम्पूर्ण परिवारको लागि हामीहरूको तर्फबाट दसैँको शुभकामना छ है।
हस् हुन्छ, thank you. अनि हजुरलाई अनि रेडियो कान्तिपुर जति पनि मेरो साथीहरू हुनुहुन्छ सबैजनालाई र देश विदेश छरिएर बस्नु भएको छ नेपालीहरू जति पनि सबैलाई ह्याप्पी दसैँ भन्ने म छुट्टिन्छु। Bye bye.
Bye, thank you. उहाँ हुनुहुन्थ्यो Amrita Raiji, all the way from Bhojpur. Alright, गीत सङ्गीत, Yes, DJ Deepak. Well, let me remind you, कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by Sumeru Mart. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by Sumeru Mart. सातबाट चोक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्सहरू रहेका छन्, प्लेन्टी अफ पार्किङ स्पेसेस, टन्न रेस्टुरेन्ट्सहरू छन् र त्यस्तै गरेर फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि छन्, जहाँ तपाईँ गएर you can always shop till you drop. Right, telephone कलतर्फ लागौँ। आज नो फेसबुक, आज फेसबुक एकदमै स्लो भयो, यो खुल्दा खुल्दै म त निदाउँछु कि जस्तो भयो, त्यही भएर I stop trying, as simple as that.
हेलो
Right, next up को हुनुहुन्छ कहाँदेखि? हेलो
हेलो, नमस्ते।
हजुर नमस्कार नमस्कार, भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म त भोजपुरबाट बिनु चाम्पाङ बोलिरहेको हो। हजुरहरूकै सुन त अहिले भर्खरदेखि खोइ के भयो, स्टेसनै गयो जस्तो त सुनिएन नि।
हजुर
कान्तिपुर फिल्म त अहिले सुनिराखेको छैन नि, अहिले चाहिँ सुनियो।
ए हो,
हजुर, अहिले भर्खरदेखि चाहिँ आइरहेको अघि भर्खरसम्म चाहिँ।
तपाईँले भन्ने बित्तिकै बनिहाल्यो जस्तो छ।
हजुर त्यही होला। ह्याप्पी दसैँ हजुरहरूलाई।
Thank you, तपाईँलाई पनि हाम्रो तर्फबाट दसैँको धेरै धेरै शुभकामना छ बिनुजी।
हस् हुन्छ।
अनि कतिको झम्किरहेछ त दसैँ त्यतातिर?
एकदमै चम्किरहेको छ भन्नुपर्छ, रमाइलो घमाइलो दसैँ त एकदमै धेरै नै यहाँ लागिरहेको छ भन्नुपर्छ यतातिर त दाइ।
गजब गजब। ल बिनुजी रमाइलो गर्नुहोस् है।
हस्, अनि जति पनि एफएम आज कान्तिपुर एफएम सुनिरहनु भएको छ देश विदेशमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु, मेरो घर परिवार अनि मेरो फ्रेन्डहरू सबैजनालाई भन्दै नमस्ते बाई।
Thank you Binu Sampangji, all the way from Bhojpur. Next up को हुनुहुन्छ आफ्नो शुभकामना लिएर आउनुभएको टेलिफोन लाइनमा? लागो उहाँतर्फ। हेलो हजुर, हेलो
हजुर दाइ नमस्कार।
नमस्कार बहिनी, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट पञ्च तारगरी।
पञ्च
तारगरी।
चारघरी।
हजुर।
ल पञ्च बहिनी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हस्, thank you अनि सेम टु you दा।
Thank you. अनि कस्तो हुँदैछ दसैँ?
एकदम रमाइलो हुँदैछ। अनि तपाईँहरूको कस्तो हुँदैछ?
वेल रमाइलो हुँदैछ। आज यहाँ अफिसमा पनि एकदम हामीहरू हलिडे मुडमा छौँ।
हो त, ल ल, यसरी नै रमाइलो तरिकाले मनाउनु होला है त।
Sure, thank you very much. Well
हुन्छ, शुभकामना सन्देश जति पनि अहिले कान्तिपुर एफएम सुनेर बसिराख्नु भएको छ सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ भन्नु।
thank you Pancha Chargariji, all the way from Dhankuta. Next up अर्का साथी को हुनुहुन्छ? आज हामीहरू छोटो मिठो कुराकानी मात्र गर्दैछौँ यहाँ। को हुनुहुन्छ त? हेलो
नमस्ते प्रवीण दाई,
नमस्कार, नमस्कार भाइ, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यता भोजपुरबाट प्रवीण मगर हो दाइ।
भोजपुरबाट प्रवीण मगर।
हजुर एकदमै। अनि अहिले एफएम त बन्द भइरहेछ त, के भयो?
वेल अघि भर्खरै फेरि आएको थियो भन्ने खबर आएको थियो त हामीहरूलाई, बिनुजीले खबर गर्नुभयो, अघि गइरहेको थियो फेरि आयो भन्नु भन्दै हुनुहुन्थ्यो।
ए दाइ मैले खोल्नु चाहिँ बिर्सिरहेको छु, आउँदै रहेछ आउँदै रहेछ, सरी।
वेल एनिवे प्रवीणजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हजुर हुन्छ, thank you दाइ। हजुर लगायत हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई दसैँको धेरै धेरै शुभकामना, अनि हजुरलाई अनि हाम्रो प्राविधिक मित्रलाई पनि है।
Okay, thank you Praveen Magarji, all the way from Bhojpur. Well अहिलेको लागि भनेदेखि यो फर्स्ट हाफको अन्त्यतर्फ आएको जानकारी गराए हामीलाई भर्खरै DJ Deepak all the way from Dhulikhel काभ्रेले। Yes, thank you तपाईँहरूको साथको लागि यो फर्स्ट हाफको। And remember the first half was brought to you by Sumeru Mart. र सेकेन्ड हाफमा पनि हामीहरू कान्तिपुरको यो डायरीको फ्रेस अपडेट पछि हामीहरू पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Yes, talking about the good times here on the airwaves of Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम किस नेपाल बुधबारको बसाइ। र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। आज शुभकामना आदान प्रदान गर्दैछौँ अफकोर्स दसैँको उपलक्ष्यमा। र सेकेन्ड हाफ र फर्स्ट गीत पनि यहाँ राखिसकेका छौँ। अभियसली अन मेन्यु आज हामीहरूसँग दसैँका गीतहरू रहेका छन्, तर अहिलेको लागि हामीहरू एउटा छोटो ब्रेक लिन्छौँ, राइट? कमर्सियल ब्रेक पछि भने तपाईँहरूको टेलिफोन कल्स लिनुको लागि हामी उपस्थित हुने छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आइ नै सक्यो दसैँ, आज फुलपाती, भोलि महाअष्टमी, नवमी अनि टिका, त्यहाँबाट कोजाग्रत पूर्णिमासम्मको लागि भनेदेखि फुल अन दसैँ। र आफ्नो ठाउँमा तपाईँहरू तयारी गर्दै हुनुहुन्छ होला, रमाइलो गर्दै हुनुहुन्छ होला, दसैँ भित्रिसक्यो। र कतिजना अब स्वदेश विदेशबाट पनि, अब स्वदेशमै पनि विभिन्न ठाउँबाट आफ्नो घरतिर यात्रा गर्दै हुनुहुन्छ होला र विदेशबाट पनि यात्रा गर्दै हुनुहुन्छ। वा यात्रा गर्दाखेरि शुभ यात्रा पनि र सावधानी अपनाउनुहोस्। विशेष गरेर चाहिँ यो यातायात व्यवसायीहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छौँ, यो बेलामा रिस्क चाहिँ नमोलिदिनुहोस्। हुन त अरू बेलामा पनि त्यही नै हो, तर चाडपर्वको बेलामा चाप भिड ज्यादा हुन्छ र ओभरलोड गर्ने कामहरू त्यो गर्दाखेरि दुर्घटनाका केसेसहरू अगाडि आइरहेछन्। हिजो भर्खर मात्र पनि काभ्रेको कोशीपारी जीप दुर्घटना भएर धेरैजनाले ज्यान गुमाउनु भयो। यस्ता दुःखद घटनाहरू चाहिँ सुन्न नपरोस्। यो रमाइलो खुसीको चाड खुसी नै मनाऊ। ओके, अहिलेको लागि को हुनुहुन्छ अर्का साथी, कहाँदेखि? हेलो
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म त्यसो लखनपुर झापादेखि दिपक कार्की।
दिपकजी, के छ खबर?
एकदम ठिकठाक छ हजुर। Happy Dashain.
ल happy Dashain to you as well Deepakji.
Thank you so much.
अनि मौसम कस्तो छ अहिले झापातिर?
मौसम एकदम घमाइलो छ, घाम लागिरहेको छ, गर्मी पनि छ है।
हजुर,
दसैँ आएको एकदम माहौल जनाइरहेको छ।
गजब गजब। केही विशेष कार्यक्रमहरू हुँदैछ कि त्यतातिर?
अनि हजुरको के छ?
वेल रमाइलो छ सर, रमाइलो छ
विशेष कार्यक्रम भन्नुपर्दाखेरि अब अहिले त छैन खासै होइन, अब टिकाको दिनतिर हुन्छ होला प्रोग्रामहरू हुन्छ, अनि पूर्णेको दिनमा यहाँ प्रोग्राम हुन्छ, त्यस्तै छ र अलिअलि हुन्छ। अब घुम्दा घुम्दै ठिक हुन्छ होला सायद, कता प्रोग्राम हेर्न जाने चान्स नै हुन्न होला।
है।
हुन त अब आफ्नै टन्टोमा सबैजना व्यस्त हुन्छौँ, टिकापछि त अब टिका लगाउन जानु पर्यो, लगाउन आउने मान्छेहरूको लागि समय दिनु पर्यो है।
हजुर हजुर। हो नि, अब वर्षमा एकचोटि हो, अब सबैजनाको जानै पर्यो, पुग्नै पर्यो।
अनि कता कता मलाई यो टिकापछि चाहिँ एकदम रस आवर सुरु भयो जस्तो लाग्छ। अनि हुन्छ नि तपाईँको दसैँ चाहिँ जस्तो पनि हुन्छ हौ
हो।
है।
हजुर हजुर।
कतिपय इन्स्टेन्समा झिझो झिझो जस्तो पनि फिल हुने के, बरु एउटै ठाउँमा चाहिँ सबैजना जमघट होइन, सबैजना एकै ठाउँमा जमघट भएर चट्ट लगाएर टिका सिका लगाएर बरु बिदा हुने होइन।
झुर हुँदैन, झुर मान्नु हुँदैन नि।
अनि आफ्नै हुन्छ नि रस नगरिकन यताउता हतार नगरिकन चिलाक्स तालले मनाउनु पाए पो मनाउनु हुन्थ्यो कि।
त्यो त्यस्तै हो, अब घर परिवार त रमाइलो गरेर मनाइन्छ, अब बाहिरबाट आउनेहरू चाहिँ त्यस्तै हुन्छ, अब कता जाने कता पुग्ने सबैतिर पुग्नुपर्ने हुन्छ नि त।
त्यही भनेको फेरि नपुगौँ ठुस्किने डर है,
ठुस्किने त।
पुगौँ वहाँनिर पुरा हतार र पतार है।
हो नि।
वेल दिपकजी, वन्स अगेन तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ। Thank you.
तपाईँलाई पनि अनि कान्तिपुर होल युनिटलाई स्पेसल्ली आज मेरो सिस्टर इन ल आउँदैछ अस्ट्रेलियाबाट, उसलाई सेफ एन्ड नाइस जर्नी भन्न चाहन्छु है।
गजब,
अनि जति पनि साथीहरू भाइ अस्ट्रेलियामै छ उसलाई पनि राम्रोसँग दसैँ मना भन्न चाहन्छु। जति साथीहरूले सम्पूर्ण साथीहरूलाई दसैँको शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस् भाइ।
Thank you Deepak कार्कीज्यू, झापा लखनपुरबाट। Next up DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello,
नमस्ते,
नमस्कार नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट पूर्वेली पञ्चा।
पूर्वेली,
पञ्चा।
पूर्वेली पञ्चा।
हजुर,
अघि नै त पञ्च चार घरीसँग चाहिँ कुरा भएको थियो भोजपुरको है, ए होइन धनकुटाकै।
आज भएको थियो हो?
हजुर हजुर,
ए
ओके पूर्वेली पञ्चजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हजुर, हजुरलाई दसैँको धेरै धेरै शुभकामना।
ओहो, एकैचोटि पो त दिएछ त दुवैतिरबाट है। धन्यवाद धन्यवाद।
ल, म अगाडि म तपाईँले दिन्छु, मेरो लिनुहोस्, अनि पछि तपाईँको म लिन्छु है त।
हस्
अनि दसैँको शुभकामना दिनु पर्दाखेरि है, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली युवा युवती नेपाली दाजुभाइ दिदीबहिनी ह्याप्पी दसैँ भन्न चाहन्छु।
भन्नुहोस्।
बस्नु अल मेरो फ्यामिलीलाई पनि दसैँको शुभकामना भन्दै बाई बाई।
ओहो, तपाईँको आवाजको क्वालिटी पनि बिग्रिरहेको छ। हजुर, बाई, thank you. उहाँ त्यो पूर्वेली पञ्च all the way from Dhankuta. मलाई आवाजको क्वालिटीमा भनेको अलिकति कम्प्रोमाइज गर्नु पऱ्यो, खैर केही छैन। Will try once again. को हुनुहुन्छ अर्का साथी, कहाँदेखि? हेलो,
गुड आफ्टरनुन, नमस्ते दाई।
गुड आफ्टरनुन, नमस्कार हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी।
हजुर,
राजेशजी, लौ तपाईँलाई यो पालिको लागि चाहिँ 4 हप्ते समाजदारी टुस भनेर मैले भन्न त भनेको थिइनँ होइन, त्यही पनि ब्याक टु ब्याक तपाईँको फोन लागिहाल्यो है।
म एकदम माया गर्छु कान्तिपुर एफएमलाई, त्यो कारणले मेरो ब्याक टु ब्याक फोन लाग्छ दाइ।
यस यस यस। अनि के छ, आज पनि बहिनीले खाजा बनाएर पठाइदिनु भयो?
होइन, बिदा भइसक्यो दाइ त।
बिदा भइसक्यो?
हजुर
उसो भए घरमा बसेर आज बहिनीले बनाएको खाजा खाने त।
हजुर, आज त कार्यक्रम छ यता दुहबीतिर कि बेलुका कार्यक्रम योजना हेर्न योजना बनाउँदैछु। बेलुकातिर 5-6 बजीदेखि स्टार्ट हुन्छ, राति 11-12 बजी दिन्छ, रमाइलो हुन्छ, प्रत्येक साल हुन्छ दाइ यतातिर कि।
गजब गजब गजब। ल राजेशजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
तपाईँलाई प्लस कान्तिपुर इन्टायर टिमलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु र मलाई राजेश कुमार माझी र परिचित सम्पूर्ण साथीलाई शुभकामना छुट्टिन्छु। Bye bye.
Bye, thank you Raj Kumar Majhi all the way from Itahari Duhabi. Well, अहिलेको लागि भनेदेखि अर्को एउटा ब्रेकतर्फ लाग्ने बेला भएको छ। कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको। You stay tuned. Right, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको। Thank you for the chocolate Swarna यो ब्रेकको बेलामा है। Rabi and Deepak, we all are happy. मेरो भाग अझै बाँकी छ होला। वेल यस, यो हुन त मासु खाने चाडको बेला हो होइन, तर आज फुलपातीको दिनमा सुरुवात चाहिँ पुरा चक्लेटबाट। Are you vegetarian by the way? No, you not. Okay, आउनुहोस्, फोन गर्नुहोस्, शुभकामना आदान प्रदान गरौँ। 55 41 906 हाम्रो टेलिफोन नम्बर। हेलो हजुर, hello. Line disconnected, trying once again. अर्को कोही साथी आउनुहुन्छ होला टेलिफोन लाइनमा। हेलो,
दाइ नमस्ते,
नमस्कार नमस्कार बहिनी, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता ओखलढुङ्गाबाट लोकमाया सुनुवार।
लोकमाया सुनवार।
हजुर
लोकजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हस्, thank you. अनि हजुर लगायत रेडियो कान्तिपुर, रेडियो राष्ट्रको अल इन्टायर टिमलाई पनि मेरो तर्फबाट दसैँको शुभकामना।
के कस्तो हुँदैछ त्यतातिर दसैँ ओखलढुङ्गातिर?
ए त्यस्तो खासै केही भएको छैन दाइ, अब जे भयो नि अलिअलि हुँदैछ राम्रै।
गजब गजब। ल जे होस् जस्तो होस् रमाइलो चाहिँ गर्नु है।
हस् हुन्छ दाइ।
हस्, thank you.
Lokmaya Sunuwar all the way from Okhaldhunga. Next up अर्को साथीको कुराकानीतर्फ लागौँ। सुन को हुनुहुन्छ कहाँदेखि? हेलो हेलो,
हेलो नमस्ते, गुड आफ्टरनुन दाइ।
नमस्कार, गुड आफ्टरनुन भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म आजभन्दा अगाडि चाहिँ मोरङको हात्तीमुढाबाट बोल्दै थिएँ भने आज भोजपुरबाट हो, रमिला राई रमा।
रमिला राई रमा।
हजुर।
रमिलाजी, तपाईँ मोरङबाट आज भोजपुर पुग्नुभयो?
हजुर हजुर, दसैँ मान्नुको लागि आइयो नि देश घर।
गजब गजब, उहाँले तपाईँलाई दसैँको शुभकामना छ।
Thank you, हजुरलाई पनि धेरै धेरै शुभकामना। हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण नेपालीको लागि दसैँको धेरै धेरै शुभकामना भन्दै अहिले छुटौँ।
हस् रमिला राईज्यू, thank you. अहिलेको लागि भोजपुरबाट हुनुहुन्थ्यो उहाँ। अर्को फोन कलतर्फ लाग्ने, सुनौ को हुनुहुन्छ कहाँदेखि? हेलो हेलो, हजुर नमस्कार नमस्कार, भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते दाइ, मैले हाङमा राई उदयपुरबाट।
उदयपुरबाट
ए हाङमा राई।
रिहाङमा राई।
हजुर,
रिहाङमा चाहिँ तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ।
Thank you, same to हजुरलाई पनि।
अनि उदयपुरतिर कतिको झम्किँदैछ दसैँ?
एकदम दाइ, एकदम।
एकदम सम्पूर्ण तयारी पुरा भयो?
हजुर, पुरा भइसक्यो दाइ।
गजब, अब खालि इन्टु the celebration होइन त?
हजुर पक्कै पनि।
गजब, ल रमाइलो गर्नु होला है त।
हस् हुन्छ दाइ। अनि जति पनि साथीहरूलाई रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ है, देश विदेश जुन अवस्थामा रहेर सम्पूर्ण सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ। परिवेशलाई गेटल छ। अनि मेरो मम ड्याड पनि उदयपुर टु टाइगरसम्मको यात्रामा हुन्छ। मम ड्याडलाई अब सेफ नाइट जर्नी, राम्रोसँग जानु होला। हामीले बिदा हुन्छु। नमस्ते, बाई।
नमस्कार, thank you. उहाँ त्यो Rihangma Rai all the way from Udaipur. अर्को एकजना साथीसँग कुराकानी गर्नु भ्याइन्छ होला कमर्सियल ब्रेकमा जानुभन्दा अगाडि। सुनौ को हुनुहुन्छ कहाँदेखि? हेलो हेलो, हजुर, यस नो गो। हेलो,
नमस्कार हजुर।
नमस्कार नमस्कार सर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दसैँको शुभकामना दिन आइरहेको छु हजुरलाई।
हजुर, तपाईँलाई हाम्रो तर्फबाट शुभकामना छ सर।
ल म राई अशोक हजुर।
हजुर,
ए यहाँ दसैँको फेरि यहाँ रमाइलो हुँदैछ त्यही भएर। ल तपाईँ प्लस हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर होल परिवारलाई पनि विजय दशमीको शुभकामना। अनि विशेष त मेरो घर परिवार, मेरो साथी सङ्गी, देश विदेशमा जति रहनु भएको छ नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबै साथीहरूलाई पनि मैले यो विजय दशमीको लाखौँ लाख शुभकामना। चौहत्तरमा राम्ररी मनाउनु होला। अब जस्तो कि खानपिनमा अलिक ध्यान दिनु होला, नत्र के पनि हुन सक्दैन होइन र। ल ल म टेबल भाइ।
ओके बाई राई अशोकज्यू, शुभकामना वान्स अगेन। र अहिलेको लागि भनेदेखि यो शुभकामना आदान प्रदानमा एकैछिन ब्रेक लिउँ र final break of the show, third and the final of the second half. के कसो दिपक? यस, र ब्रेकपछि पनि हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ओके, कार्यक्रम किस नेपाल बुधबारको बसाइ, यो साताको यो बसाइको अन्त्यतर्फ आइ नै सकेका छौँ हामीहरू। Thank you very much, धेरै धेरै धन्यवाद छ साथ दिनुभयो तपाईँले टेलिफोन कल दिएर र कतिजनाले कान दिएर साथ दिनुभयो। Thank you very much indeed. Well, जाँदा जाँदै वान्स अगेन कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो युनिटको तर्फबाट बडा दसैँ 2074 को धेरै धेरै शुभकामना। र हाम्रो भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा बेलुकी 7 बजीदेखि 8 बजीसम्म र राति 11देखि 12 बजीसम्म। आजदेखि अर्को आजसम्मको यात्रामा तपाईँलाई साथ दिनको लागि म आउने नै छु। वाल त्यतिन्जेलसम्मको लागि भने दसैँ रमाइलोसँग बिताउनुहोस् अनि मेहनत जारी राख्नुहोस्। जय हो।